थोरै टाउको उठाएको थियो, उसलाई निधारो यहाँ निधारो गोल्याएर बिचरा त्यो ठहरे भयो। एकजना बस टाने बाङ्ग्रामा M23 भनेपछि आगो लाग्यो, डम आगो लाग्यो। त्यहाँ मान्छेको जनसङ्ख्या कम भएको कारण त्यहाँ भूपन पनि परिचालन गरिरहेको थियो। त्यहाँ AK-47 छोरे भएको थियो। गिनेले हान्ने मौका पाएँ, एमएमजीले हान्ने मौका पाएँ। आएपछि तिनीहरू चाहिँ पोस्ट पनि बनाउनु भ्याएको थियो। बोराको माटोमा बोरा भरेर पनि बोरा होइन, 5जना 35जना अलिअलि खोर्सेर गाडेको थियो। अरू चाहिँ अब बोकेर लग्यो कहाँ लग्यो हामीहरू त्यो खोजताला गरेन। फारान मुखको तरिकाले हाम्रो ड्युटी टोली भित्र पस्यो। जब हेलिकप्टर आयो, उज्यालो भयो, त्यसपछि मात्रै पछाडि हटेको। हाम्रो टोलीहरू पनि अब आएको सबै पेन बाहिर निस्केर लखर्नु छोडेको। लगभग मसँग मिनिमी थियो। फायर सपोर्टलाई उतातिर कभर गरेर फायर सपोर्टमा बसेँ। उहाँ चाहिँ मान्छे गन्दै हुनुहुन्थ्यो। अब लडाइँ सकेपछि मान्छे गन्छ नि त, आफ्नो कति घाइते क्याजुअलिटी भयो कि मान्छे कोही छुट्यो कि भनेर कमान्डरले गन्छ। उहाँ हेलिकप्टरको साइडमा गएर ढोकामा मान्छे गन्दै हुनुहुन्थ्यो। म चाहिँ फायर सपोर्टमा बसेँ। फायर सपोर्टमा बसेपछि मान्छे सबै चढ्यो, स्नाइपर टाँगेर बसेको रहेछ। अनि हेलिकप्टर छेट्यो, हेलिकप्टर छेटेर उहाँको कागेमा छेट्यो, कागेमा छेट्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। सदा जस्तै आज पनि हामीले सिपाहीका गाथा सिपाहीका गाथा भन्ने कार्यक्रम लिएर आएका छौँ। विशेष गरी आजको कार्यक्रममा एकजना उहाँ वज्रदलको गुल्म प्रबन्धक हुद्दा हुनुहुन्छ। उहाँले चाहिँ लडाइँ त्यस पछाडि ल्याएर चर्चित रम्बा र
रुकुमको पहिलो खारा, राष्ट्रिय निकुञ्ज अन्तर्गत बर्दिया रम्बापूर, त्यति मात्र नभएर युएन मिसन कङ्गो पनि लडाइँ।
विशेष गरी तिनवटा ठुला लडाइँमा पर्नुभएको छ। त्यसैले उहाँको विभिन्न किसिमको यो बहादुरिता, उहाँले देखाउनु भएको वीरता देशमा मात्रै नभएर विदेशमा उहाँले कस्तो रह्यो लडाइँको अनुभूति हामीले इन डिटेलमा भन्नेछौँ। र खासमा चाहिँ उहाँले भनेअनुसार चाहिँ रम्बापुरको जति पनि घटनाहरूको कुरा भयो त्यो चाहिँ पूर्ण रूपमा आएको छैन भन्ने हिसाबले र मुख्य गरी धेरैजसोले कुरा गर्दाखेरि अगाडिको आइरहेको ट्याङ्करलाई कतिपयले त्यो टायरमा गोली लाग्यो त्यहीँ अड्क्यो भनेर विभिन्न किसिमका चाहिँ सूचनाहरू पूर्ण रूपमा नदिएको कारणले पनि उहाँलाई चाहिँ त्यो चित्त बुझिरहेको छैन। त्यसैले उहाँले जस्ताको तस्तै उहाँ गेट नजिक सम्पूर्ण त्यो टिमले चाहिँ त्यो ट्याङ्कर उडाउनु भएको थियो।
एमएमजी कमान्डर, गेटमै एमएमजी कमान्डर।
त्यसैले पनि हामीले उहाँसँग इन डिटेल रूपमा कुरा गर्नेछौँ र उहाँलाई चाहिँ स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँको छोटो परिचय।
मेरो नाम चाहिँ छविनारायण चौधरी, दङ्गी शरण 5, दाङ जिल्ला पर्छ मेरो घर।
यहाँ चाहिँ कसरी भर्ती हुन केले उत्प्रेरणा दियो, यहाँ चाहिँ कसरी आर्मी हुन मन लाग्यो यहाँको?
यो चाहिँ अलिकति कहानी छ। मेरो बुवा चाहिँ जनस्वास्थ्य शाखा अन्तर्गत हेल्थ अफिसरमा जब थियो। त्यही जबको सिलसिला जब गरेपछि उहाँले चाहिँ सञ्चयको निकाललाई काठमाडौँ आउनुभएको थियो र मलाई पनि सँगसँगै लिएर आउनुभयो। सञ्चयको निकालेपछि त्यो सञ्चयको भवन अलि उतातिर हाम्रो राजाद्वार पर्दो रहेछ। उहाँले हाम्रो बुवाले भन्नुभयो कि जागिर खाएपछि पो राजाको गेटमा ड्युटी बस्नु पाइन्छ भन्नुभएको थियो। म अब केटाकेटी मान्छे, मलाई चाहिँ उत्सुकता लाग्यो, कस्तो रहेछ त राजाको घर भनेर म एक दिन बिहान बिहान गएँ। बिहान गएपछि चाहिँ त्यहाँ ड्युटी बसेको देखेँ, गोर्खाहरू लगाएको बसेको रहेछ। अनुहार सबै उस्तै देखिने, टिलिक्क टल्केको एकदमै राम्रो देखिने। अनि यो राजाको दरबारमा घरमा ड्युटी के अरे जागिर खाएपछि ड्युटी बस्नु पाइँदो रहेछ। त्यसैले गर्दा चाहिँ मलाई चाहिँ जागिर खान पहिलेदेखि मन थियो।
ए त्यस पछाडि हुँदा पनि सुरुमा बाहिर आएर देख्ने मान्छेले कस्तो देख्छ भन्दा त्यो ड्रेस एउटै हुन्छ, त्यो भएर बाहिर एउटै खालको देखियो सबैलाई।
असाध्यै राम्रो देखेँ, असाध्यै टिलिक्क जुत्ता टल्काएको, गोर्खाहरू लगाएको, अनुहार पनि अब केटाकेटी म त अनुहार पनि उस्तै खालको देखेँ सबैजनाको। मलाई बडा उत्सुकता जाग्यो। राजाको आर्मीमा जागिर खाएपछि राजाको बस्ने घरको गेटमा ड्युटी बस्नु पाइन्छ, मेरो कन्सेप्टमा त्यही नै बस्यो। पछि त्यही कन्सेप्टमा बसेको कारणले पछि चाहिँ म चाहिँ भर्ना हुन गएको हो।
भर्ना कहाँ हुनुभयो, कस्तो थियो त्यतिखेरको भर्ना हुँदाखेरिको समय?
यो त्यतिखेर चाहिँ नेपाली सेनाको एकदम मान्यता थियो। अहिले पो त्यति मान्यता छैन, त्यति मान्यता दिँदैनन्। तत्कालीन प्रधान सेनापति महारथी धनपाल बरसिंह चिफ साहबको पालामा तत्कालीन चार बाहिनीपति सहायक रथी दिलीप कुमार कार्कीको पालामा म चार सैता भनेको सैन्य तालिम केन्द्र सुर्खेतमा भर्ना भएको हो।
अनि सर चार सैतामा भर्ना हुनुभयो, तालिम चाहिँ कहाँ भयो हजुरको?
चार सैता भर्ना भयो। चार सैता भर्ना भएर एक महिना, लगभग एक महिना डेढ महिना जतिमा हामीलाई चार बाहिनीमा राख्यो। हामीहरू 350 जना भर्ना भएको। 350 जनामा 75 जना देवीदत्त नेपालगञ्ज फुलटेकरा थियो देवीदत्त, त्यहाँ तालिम पऱ्यो। हामी 70 जना थियौँ। 70 जना रामनगर ब्यारेक बुटोलमा पऱ्यौँ। जुन पल्टन चाहिँ सबुजगञ्ज थियो।
सबुज गणको तत्कालीन प्रमुख सेनानी आमन नरसिंह राणा हुनुहुन्थ्यो र ट्वाइसको काम चाहिँ सेनानी टिका भट्टा, उहाँ चाहिँ अहिले सागरथीमा निस्किन्थ्यो। म चाहिँ त्यहाँ तालिम गरेको।
ए, अनि हजुरको त्यस पछाडि चाहिँ मदर युनिट कुन भयो?
त्यहाँ जब 9 महिना तालिम गरेँ त्यहाँ रामनगर बाहिर सबुज गण बुटोलमा, त्यहाँबाट 9 महिना ट्रेनिङ गरेर बुटोल बजरदल गुल्म बुटोल थियो कि पाल्पा थियो, म पाल्पा गइपुगेँ।
पाल्पा जानुभयो है। अब यहाँको पाल्पाबाट कहाँ गयो यहाँको पल्टन?
पाल्पाबाट पल्टन त्यहाँबाट मुभ भएर आर्मी हेडक्वार्टरको आदेशअनुसार त्यहाँबाट रुकुम गइपुग्यो।
ए, भनेको रुकुममा त परासो कस्तो छ नि त, रुकुममा चाहिँ परासो चाहिँ फर्स्ट राइफलको र पछि भैरवीको दलको मात्रै आउँछ चर्चा, तर वज्रदल गुल्म थियो त्यहाँ।
त्यहाँ सुरुमै पहिले बजरदल गुल्म थियो, त्यो गुल्म त्यही पेरिमिटरमा, पछि फर्स्ट राइफल गन आयो त्यही पेरिमिटरमै। बाटोका चाहिँ हाम्रो बोहरा गाउँको गन हेडक्वार्टरमा अगाडि बसेको थियो, खारामा चाहिँ सबै एउटै ठाउँमा बसेको थियो। तर बोहरा गाउँमा गन हेडक्वार्टर घर बोहरा गाउँमा पहिले चाहिँ बजरदल गुल्म त्यहाँ बसेको। केही दुई वर्षपछि फर्स्ट राइफल गन त्यहाँ आएको हो।
यहाँले त तिनवटा लडाइँ लड्नुभयो, खारा एउटा, त्यस पछाडि रम्बापुर र एउटा विदेशमा, तिनवटा लडाइँमा पर्नुभयो यहाँ। अनि त्यो विशेष गरेर त्यो मध्येमा खाराको चाहिँ पछि चर्चा गरौँला, यहाँले पनि भन्नुभएको छ। विशेष गरी आज चाहिँ रम्बापुरमा जान्छौँ है हामी, विशेष गरी रम्बापुर जाउँ। त्यो भएपछि रम्बापुरको 2062 साल असार 10 गते शुक्रबारको लडाइँ, त्योभन्दा पहिला थोरै त्यहाँबाट हजुरहरू रुकुमबाट रम्बापुर आइसकेपछि के थियो बसाइ, कस्तो रह्यो, थोरै ब्याकग्राउन्ड चाहिँ?
थोरै ब्याकग्राउन्ड त्यहाँको बसाइ यस्तो थियो। गन हेडक्वार्टर गुल्म हेडक्वार्टर पूर्व चिसापानी, त्यसलाई चाहिँ हात्तीसार चिसापानी भन्ने चिन्छन्। गुल्म हेडक्वार्टर त्यहाँ बस्थ्यो। एउटा पोस्ट सुरक्षा पोस्ट चेपाङ बबाई, चेपाङ बबाईबाट थोरै 500 मिटर 1 किलोमिटर 1000 मिटर तल एउटा पोस्ट त्यहाँ बस्थ्यो। अनि एउटा पोस्ट सुर्खेतको सिमाना, सुर्खेत र राष्ट्रिय बर्दिया राष्ट्रियको सिमाना हर्रे भन्ने ठाउँ बस्थ्यो। अनि अर्को पोस्ट चाहिँ यो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत ब्रह्मपुर भन्ने ठाउँ बस्थ्यो।
रम्बापुरमा के थियो सर त्यो दिनको त धेरैजसो त धेरैजनाले कुरा गर्नुहुन्छ, तर पनि यहाँ चाहिँ मुख्य भूमिका विशेष गरी एमएमजी कमान्डर अनि गेटमा भएको कारणले गर्दा चाहिँ जब त्यो भएर यहाँको भूमिका धेरै छ। कतिपय साथीहरूले मैले सोधेको थिएँ, हामी चाहिँ रम्बापुरको बारेमा कुरा गर्दैछौँ, यहाँहरूको केही कमेन्ट छ भने भनेर सोधेको थिएँ। अनि त्यसमा दुईजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, त्यो मैले हजुरलाई सोधौँला सोध्न पर्ने, र एकजना चाहिँ डिफेन्सको बारेमा सोध्नु भएको छ, डिफेन्स कस्तो थियो भनेर।
त्यहाँ त डिफेन्स चाहिँ सानो सानो थियो, डिफेन्स सानो थियो, एकदमै मजबुत थियो। त्यहाँका रुखहरू भएको कारणले त्यो रुखको सुकेका रुखहरू र काँचा रुखको मुढाहरू त्यहाँ बनाएर एकदम मजबुत बनाएको थियो। त्यहाँ डिफेन्सहरू राम्रो थियो डिफेन्स।
एकदम मजबुत थियो होइन। अनि खासमा विशेष गरी यहाँ चाहिँ गेटमै हुनुहुन्थ्यो त्यो दिन ड्युटी?
त्यो दिन म गेटमै थिएँ। यो हान्छु भनेर चाहिँ पहिलेदेखिको आइसक्यो, आउँथ्यो खबर, हान्छु भनेर पहिलेदेखि आउँथ्यो। एकजना हाम्रो जो त्यहाँ चेक पोइन्ट छ, हाम्रो ड्युटी बस्ने चेक पोइन्टबाट अलि ब्यारेकबाट पूर्वतिर त्यहाँ एउटा औरी भन्ने गाउँ छ। त्यो औरी गाउँको एकजना महिला हुनुहुन्थ्यो, भेडा बाख्रा चराउन जाने। त्यो भेडा बाख्रा चराउन गएको बेलामा त्यहाँ तत्कालीन माओवादी पक्षका मान्छेहरूले उहाँलाई चाहिँ झान आउँछौँ भनेर चाहिँ चिठी दिनुहुन्थ्यो। त्यो चिठी चाहिँ ब्यारेकको हाकिमलाई दिनु भनेर त्यहाँ बुढी महिलालाई दिनुहुन्थ्यो। त्यसरी त्यो हाकिम हाम्रो सर भनौँ, त्यतिखेर क्याप्टन साहब बस्नुहुन्थ्यो, उहाँले चाहिँ सुनाउनुहुन्थ्यो, ल हान्छु भनेर चाहिँ भाइ हो यो चिठी सिठी आएको छ भन्नुहुन्थ्यो। त्यसै केटाहरू भन्थ्यो, ल कहिले आउनु त्यो पनि सोध्नु पऱ्यो सर भनेर भन्नुहुन्थ्यो। सब केटाहरू उत्साहित थिए ल नि भनेर।
भनेपछि पहिले त्यो दिनको लागि त थाहा थिएन, अघि पछि आउँथ्यो कि त्यही दिनै आउँछ भनेर चिठी पठाएको थियो?
यो दिन त्यो दिन चाहिँ भनेर आउँदैन थियो, त्यो हान्न आउँछौँ भनेर चाहिँ चिठी चाहिँ दुईपल्ट पठाएको हो।
माओवादीले चाहिँ अब तयारी बस्नुहोस् तपाईँहरू, हामी आउँदैछौँ भन्ने हिसाबले भन्ने गर्थे।
हो, त्यसरी चाहिँ भन्ने गर्थ्यो। अनि हाम्रो पेरिमिटर चाहिँ त्यहाँ अलिकति त्यहाँ धेरै विभिन्न थरी फौजहरू बस्थ्यो। त्यहाँ पूर्व चिसापानी ब्यारेक हात्तीसारमा हाम्रो रेन्जर गाउँलाई चाहिँ ट्याक्टिसम्म तालिम खोलेको थियो। त्यहाँ ट्याक्टिस तालिम खोलेको कारणले तालिम सकिएपछि नजिक नजिक युनिट हुने तिनीहरू आफ्नो आफ्नो युनिट गइहाल्यो। टाढा युनिटहरू त्यो सङ्कटकाल बेलामा केही महिना त्यहाँ राखेको थियो। त्यहाँ कोही इन्सार्ज थियो, कोही M16 थियो, तिनीहरू त्यहाँ बसेको थियो। र अर्को इन्फार पनि थियो, एसएलआर तालिम गराएर नेपालभरिका इन्फार परी पनि थियो। अनि जनपद प्रहरी पनि बस्थ्यो।
जनपद प्रहरीले आफ्नो कार्यालय सञ्चालन बाहिर गर्थ्यो भने राति चाहिँ रात बस्ने हाम्रो रम्बापूर पोस्टमा आउँथ्यो।
ए भनेको पहिला बाहिर बस्ने, रातिभित्र।
कार्य सञ्चालन बाहिर गर्ने, आफ्नो कार्यालय सञ्चालन पेरिमिटरमा बाहिर गाउँतिरै, अनि राति सुत्न मात्रै रम्बापूर बस्न आउँथ्यो तिनीहरू। त्यसरी बसेको थियो।
ए कति टोटल गरेर जनपद प्रहरी भयो, सशस्त्र त थिएन।
सशस्त्र थिएन, युनिफाइड प्रहरी थियो, जनपद प्रहरी थियो, अझै अर्को त्यो छुट्यो। हामी नेपाली सेनामा जागिर खाएर अब अवकाश भएर बसेको, पेन्सन पकाएर भनौँ न सबैले बुझ्ने भाषामा, तिनीहरूलाई पनि खाए पाएको तलब या अनि पेन्सन दिएर तिनीहरूलाई करारमा त्यहाँ राखेको थियो।
ए लाउरे भने चाहिँ पहिला हाम्रा भुपूहरू पनि हुनुहुन्थ्यो।
त्यहाँ भुपूको पनि थियो, त्यहाँ मान्छेको जनसङ्ख्या कम थियो, त्यही भएर तिनीहरूलाई राखेको थियो त्यहाँ।
ए नयाँ कुरा गर्नुभयो, भुपू कतिजना हुनुहुन्थ्यो?
भुपू 6-7 जना थियो, एक्ज्याक्टली त्यो बिर्सेँ, 6-7 जना थियो त्यहाँ।
उहाँ लडाइँमा लड्नुभयो?
उहाँहरू लडाइँ लड्नु भयो कि उहाँ चाहिँ म्यागजिन भर्ने, ग्रेनेड सिनेड हान्ने, ग्रेनेड सिनेडको बाक्सा बोक्ने, बमहरू बोक्ने, तिनीहरू काम त्यसरी भूमिका गरिरहेको थियो।
ए भनेको त पहिलोचोटि भुपूहरू लडाए पनि पर्यो त्यो।
त्यो भुपूहरू त्यहाँ मान्छेको जनसङ्ख्या कम भएको कारण त्यहाँ भुपूहरू पनि परिचालन गरिरहेको थियो त्यहाँ। जसरी हामीहरू राजीनामा जाँदाखेरि लेखा हुन्छ नि, नेपालमा हाम्रो नेपालमा वैदेशिक कुनै भैपरि आएमा, कुनै नराम्रो बिग्रेको अवस्थामा देशलाई केही भैपरि आएमा प्रधान सेनापति मार्फत, प्रधान सेनापति मार्फत बोलावट भएमा हामी उपस्थित हुनेछौँ भने अलरेडी हामीले चाहिँ त्यहाँ के अरे राजीनामा लेखिरहेको हुन्छौँ।
नेपाली कागजमा तल साइन गरेर निक्लिन्छौँ हामी।
हजुर, त्यसरी चाहिँ हामीले लेखेको हुन्छ। त्यही भएर त्यतिखेर तिनीहरूलाई खाँचो थियो, मान्छे कम थियो, त्यतिखेर चाहिँ भुपूहरू त्यहाँ आएको, त्यहाँ प्रयोग गरिरहेको थियो तिनीहरूलाई।
ए हामी टोटलमा कतिजनाको सङ्ख्या थियो सर त्यता?
एक्ज्याक्टली 70देखि 80 जना थियो जम्मा, कम 100 भन्दा पनि कम थियो।
भनेको 100 भन्दा पनि कम, कमजनाको एउटा पोस्ट भनौँ।
एउटा पोस्टमा कमै हो, 70, 75, 80 भन्दा कमै हो।
एकदम कम। अनि हतियारहरू के थिए? एकजना माओवादीले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि त, इन्साफले हामीलाई झुक्क्या पटाटट पटाटट आवाज आयो भन्नुहुन्थ्यो। त्यो हतियार चाहिँ के कस्ता थियो सर हामीसँग?
त्यो उहाँले चाहिँ भनेको त्यो कुरो ठिक हो। M16 थियो, SLR थियो, मिनिमी थियो, इन्सास पनि थियो। इन्सास चाहिँ कस्तो थियो भने त्यो तालिम खोलाएको थियो एकपल्ट, यो रेन्जर छाउनीको रेन्जर पल्टन स्पेसल फोर्स ट्याक्टिक्सको तालिम खोलाएको थियो। त्यही तालिम गर्ने क्रममा नजिक नजिक तालिम सके नजिक नजिक युनिट हुने आफ्नो युनिट गइहाल्यो। टाढा टाढा युनिट भएको डोल्पा हुम्ला जुम्ला भएको मान्छेलाई त्यही आफ्नै हाम्रै बर्जल गुल्मोमै त्यहाँ राखेको थियो। त्यो तालिम गर्ने टोलीलाई पनि त्यो इन्सासवाला पनि रम्बापूर पठाएको थियो। त्यो इन्सास चाहिँ भएको ठिक हो, तर अरू हतियार पनि थियो।
ए हजुरहरूसँग चाहिँ के थियो? हजुरको हतियार त अब मेन भइहाल्यो, हजुरको त कमान्डर।
हाम्रो बर्जल गुल्मो चाहिँ M16 minimis SLR पनि थियो, सबै छ्यासमा थियो।
सबै मिक्सको हतियार, सबै खालको हतियार चाहिन्छ। अनि त्यो दिन चाहिँ सर हामीले सुनेअनुसारको बाहिर ड्युटी बसायो भन्ने थियो नि, हाम्रो बाहिरतिर ड्युटी भन्दा त्यो कस्तो हो त्यो चाहिँ?
बाहिर हो, यो चेक पोइन्टमा बस्थ्यो। चेक पोइन्टमा कतिजना बस्थ्यो, 7 जना 8 जना बस्थ्यो। 3 जना यता पश्चिम फ्रन्टमा मेन गेट मेन रोडमा, 3 जना पूर्व साइडमा, यो एकजना चाहिँ सर्च गर्ने र 2 जना स्कर्ट गर्ने तरिकाले त्यसरी दुई दुई राख्थ्यो। र एमएमजी पोस्ट या एलएमजी पोस्ट चाहिँ बिचमा राख्थ्यो। त्यसमा चाहिँ कमान्डर हुन्छ, त्यसमा प्रायः सपोर्टिङ गर्ने कमान्डर बस्नुपर्छ फौजीको ट्याक्टिसमा, त्यसमा कमान्डर बस्थ्यो। त्यो दिन चाहिँ त्यहाँ ड्युटी बसिरहेको थियो, ड्युटी बसिरहेको थियो। अनि दिउँसै अब असार साउनको महिनामा दिउँसो 5-6 बजे त्यो उज्यालो हुने, घामै यस्ताको हुने, त्यतिखेरै मान्छे यता तल एउटा नहर छ, रोडदेखि दक्षिण साइडमा नहर छ, त्यो नहर उतातिर समय छ, खेतै खेत छ, त्यसलाई औरी एरिया भन्छ। औरीको हाई स्कुल पनि छ। त्यो हाई स्कुलबाट एक टोली एक ग्रुप फारमा मुभ हुँदै आएर फार एन्ड मुभ हुँदै आयो एक टोली, एक टोली चाहिँ रोड फर्मेसन आयो यताबाट पश्चिम साइडबाट रोड फर्मेसन आयो। अनि अर्को ग्रुप चाहिँ यता पूर्वतिर रोड फर्मेसन आएर फायर एन्ड मुभ गर्दै हान्दै आयो। अब त्यत्रो के अरे फौजको हुलको उसमा 6-7 जना लड्ने कुरा आएन। फायर एन्ड मुभको तरिकाले हाम्रो ड्युटी टोली भित्र पस्यो, आफ्नो पोस्टभित्र पस्यो।
हजुरले चाहिँ त्यो टोलीलाई भित्र इन गराउनु भयो कि के थियो? गेटमा हजुर हुनुहुन्थ्यो भनेपछि?
म गेटमा थिएँ, अनि त्यहाँ कमान्डर बाहिर चेक पोइन्टमा कमान्डर अर्कै हुनुहुन्थ्यो। पछि यहाँ यसरी हान्यो भनेपछि चाहिँ ल छिटो छिटो पस्नु पऱ्यो, पस्यौँ। त्यसपछि चाहिँ तिनीहरू चाहिँ घेर आयो नि, लडाइँ सुरु भयो। त्यहाँ गएर खासमा के रहेछ भने बुझाइमा पहिला अलरेडी यो चाहिँ भनिसकेको रहेछ, यता भोरीगाउँ भन्ने छ, यता महेन्द्र राजमार्ग अन्तर्गत भुरीगाउँ भन्ने ठाउँमा छ। त्यो भुरीगाउँमा के भनेको रहेछ त्यो आमसभामा, अब आधी घन्टा बराबर हामी चाहिँ सुकुटीले लिएर आउँछौँ भनेर चाहिँ भनेर आएको थियो। त्यो आउनु पनि पेट्रोल ट्याङ्कर नै लिएर आएको थियो। त्यो पेट्रोल ट्याङ्कर आउँदै आउँदै आयो, गुरगुर गुर गर्दै आयो। पछि चाहिँ मैले चाहिँ बस तानेँ, सायद लाग्यो होला, पाङ्ग्रामा लाग्यो होला। अर्को एकजना M23 भन्ने दिनेश सिंह चौधरीले आउनुभयो। M23 हानेपछि आगो लाग्यो, डम आगो लाग्यो। आगो लागेपछि चाहिँ तिनीहरू चाहिँ नजिक नजिक आएको पनि त्यो तत्कालीन माओवादी विद्रोहीहरू पछि हट्यो। आगो त्यत्रो मुस्लो आएको, त्यहाँ बस्ने कुरा पनि आएन, बस्ने कुरा पनि आएन, पोल्छ। त्यही बलेको बेलामा फेरि अनि अर्को बस्ता हान्नुभयो, अनि लन्चर हान्नुभयो, आगो लाग्यो। त्यसरी तिनीहरू भाग्यो। केही छिन त लड्यो। जब आगो लागेपछि मात्रै अनि तिनीहरू ब्याक भएको।
ए, अब खासमा चाहिँ उनीहरूले भनेअनुसार चाहिँ के भन्छन् भन्दा उनीहरूले चाहिँ पूर्व पश्चिम दुइटै राजमार्गमा ठुला ठुला रुखहरू ढालेर प्रेस कुकर बम राखेर 5वटा उनीहरूको गाडी उहीँ रोकिदिने अनि यहाँ रम्बापूर ब्यारेक चाहिँ लुटेर सुकुटी बनाएर ल्याएर आइहाल्छौँ भनेर गएको थियौँ भन्छन्।
त्यो चाहिँ यस्तो हो, त्यो रोड ब्लक गरेको चाहिँ सही कुरो हो। रोड कसरी ब्लक गरेको थियो भने त्यहाँ अब सम एरियामा माटाको चपेराहरू बनाएर पुरै रोडै माटाको चपेरा हालेर रुखहरू ढालेर निकुञ्जको रुख लिएर त्यहाँ बाटोमा राखेको। रोडदेखि निकुञ्ज अलि त्यहीँ छेउछाउको वरिपरि रुखै रुख छ, त्यहीँ पुरै जाम गरेर अनि पुरै रोड नै ब्लक गरेको थियो।
ए, त्यस्तो रहेछ। अनि खासमा चाहिँ गेटबाट आउँदाखेरि कसरी आइरहेको थियो हाम्रो टोली चाहिँ? फायर एन्ड मुभको तरिकाले आयो कि बाहिरको टोलीले कसरी आयो हाम्रो गेट बाहिरको टोली चाहिँ?
त्यो टोली चाहिँ फायर एन्ड मुभले टोली आएन। पहिलो कुरो 7जना थियो, त्यो दिन जम्मा 8जना थियो। 8जना थियो। त्यो टोली चाहिँ पट्याङ पनि हानेपछि छिटो छिटो भित्र छिर्यो। यसो यसो गरिरहेको छ भने कराउँदै आयो हाम्रो टोली। त्यसपछि ल छिटो छिटो छिर भन्यो, सबै चाहिँ आफ्नो पोजिसनमा गयो, सबै आफ्नो आफ्नो पोजिसनमा गयो पेरिमिटरमा। त्यसपछि तिनीहरू नजिक आयो, नजिक नजिक आयो। पेट्रोल ट्याङ्कर पनि नजिक नजिक आयो, तिनीहरू पनि पेरिमिटर घेरो नजिकै।
ठ्याक्कै कति बजे सुरु भयो ट्याङ्गै गोली? हजुरले कति बजे चलाउनु भयो गोली चाहिँ?
म एक्ज्याक्टली त्यसरी मैले घडी लागेको थिएन। अब त्यही हो, उज्यालो थियो जे होस्, घाम अस्ताएको थिएन भने अनुमान गरौँ, घाम अस्ताएको थिएन त्यतिखेरको समयमा अनुमान गरौँ 6:30 6:15 बजे त हुनसक्छ।
कतै कतैतिर बिबिसीले चाहिँ 7 बजे भनेर लेखाएको रहेछ त्यतिखेरको 25 जुनको, 25 जुन 2005को अथवा हाम्रो 11 गतेको कुरा गर्दाखेरि खासमा चाहिँ उनीहरूले 7 बजे भनेर रहेछ नि, त्यही 6:15 बजीतिर 6:30 बजीतिर सुरु भयो।
त्यसै त्यही हो, त्यही समय
पहिलोचोटि फायर कसरी हजुरहरूले कसरी थाहा पाउनुभयो? उताबाट आएको ट्याङ्कर माओवादीकै हो भन्ने कसरी थाहा पाउनुभयो हजुरले?
अलरेडी उसले सूचनामा लिक गरिसक्यो पुरै भुरी गाउँतिर हामी सुकुटी बनाएर ल्याउँछौँ। हामी अटकल गाउने कि अब पेट्रोल ट्याङ्कर त हाम्रो नेपाली सेनाले ल्याउँदैन, पुलिसले ल्याउँदैन, उयो अर्को विपक्षी टोली हो भन्ने कुरा थाहा भयो। मुढा थियो रोडमा मुढा, त्यो मुढा पल्स्याउँदै नजिकै त्यहीँ ठुलो एउटा सालको रुख छ, त्यही सालको नेर रुख नेर उसले पोस्ट पनि बनाउनु भ्याएको थियो, बोराको माटोमा बोरा भरेर पनि बनाउनु भ्याएको।
ए भनेको पोस्टै
डिफेन्समा लड्ने जस्तो पोस्ट, अस्थायी पोस्ट तिनीहरू खडा गरिसकेको थियो, त्यहाँबाट लड्नु सुरु गरेको तिनीहरू त्यही पोस्टमा। हामी जसरी भित्र लडिरहेको थियौँ तिनीहरू त्यसरी फायर गरिरहेको थियो। जब त्यो ट्याङ्करमा आगो लागेपछि, त्यो आगो लागेपछि भाग्नै पऱ्यो, नभागेर आफै पोलिन्छ। त्यो नजिकै त्यत्रो अब यति पेट्रोलमा आगो लाग्दा त्यस्तो हुन्छ भने त्यत्रो पेट्रोल चाहिँ 8,000 9,000 लिटर पेट्रोल बलेको भए कस्तो थियो भयो होला त। त्यहाँनिर एउटा सालको रुख थियो, त्यसको आगोको मुसो चाहिँ सालको रुखभन्दा अग्लो निको हो, त्यत्रो मुसो गएर त्यहाँ मान्छे बस्ने कुरो आएन। त्यो उज्यालो गरेर हामीले धेरै सहयोग गर्यो, सबैले चाहिँ फायर गर्न सहयोग पुर्यायो।
पहिला पहिला फायर कसले खोल्यो? उनीहरूले त खोल्न भएन, उनीहरू त ट्याङ्कर ल्याएर हजुरहरूको ब्यारेकमा सबै चारेर अनि आगो लाउने भनेर आएका।
बिहारमा त त्यो पहिले फायर त उसैले गरिदियो, पहिले अलरेडी उसैले गरेको थियो, बाहिरै गरिसकेको थियो फायर, ड्युटी पोस्टले हानेको।
ए
फायर गरेपछि ड्युटी पोस्ट भाग्यो, भित्र छिर्यो भनौँ न, भाग्यो भन्नाले ट्याक्टिक्स रूपमा भित्र छिर्यो।
बाहिरको आवाजले हजुरलाई सुनाउँथ्यो कि सुनिन्थेन? बाहिर पड्केको आवाजभित्र थाहा भयो कि नै ब्यारेकमा?
गोली पड्केपछि अनि एकान दोकान भित्रको बाहिरको मान्छेले छिटो छिटो आयो, हान्यो भनेपछि सबै चाहिँ पूर्व तयारी हुनु पायो, सबै अनि विपक्षी टोली माओवादी नै हो भन्ने कुरा सबैलाई त यकिन भयो। अनि सबै स्ट्यान्डमा गयो।
हजुरहरू एउटा बज्रदल, अरू को को हुनुहुन्थ्यो त्यो? एउटा भुपु, बज्रदल, प्रहरी, त्यस पछाडि अरू?
खासमा यसरी थियो, बजदलको गुल्मो अनि अफिसर चाहिँ रणशेरको, उहाँको नाम चाहिँ सेनानी भुवन भट्टराई, उहाँ रणशेरको हुन्छ। किनकि गुल्मोमा अफिसर कम हुन्छ, अफिसर कम भएको कारणले उहाँ चाहिँ रणशेरबाट एकजना अफिसर चाहिँ मगाएको थियो, उहाँको नाम चाहिँ भुवन भट्टराई हो, अफिसर उहाँ हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ विभिन्न पल्टनको मान्छे बस्थ्यो। मैले अघि नै भनिसकेँ, रणशेरको युनिफाइड कमान्ड, नेपाल प्रहरी, बदल गुल्म चारवटा, र अर्को पनि राखेको थियो।
भुपु भएर करार भएर बसेका तिनीहरूलाई चाहिँ खाइपाएको तलब र पेन्सन दिने भनेर त्यहाँ ल्याएको थियो। भनेपछि बदलगन, रणशेर, इन्फाट कमान, नेपाल प्रहरी 5 टोली वर्ष त्यहाँ बसेको थियो।
5 टोली भयो त। 5 टोली पुगेर पनि 70 नागेको थिएन, 70-80
70 75 त्यस्तै हाराहारीमा थियो, पुगेन।
100 पुगेन भनौँ न त्यति गर्दा पनि। अनि हजुरहरूले चाहिँ ट्याक्क बाहिर गोली पड्किँदा बित्तिकै हाम्रो चेक पोइन्टलाई हान्दा बित्तिकै तयारी भइहाल्नुभयो, हजुर तयार हुन पाउनुभयो।
चेक पोइन्टको मान्छे नै छिटो छिटो आयो, ट्याक्टिस रूपमा भित्र छिर्यो। अब त्यत्रोको हुलमा चाहिँ 7-8 जना लड्ने कुरा पनि आउँदैन। तिनीहरू ट्याक्टिस रूपमा भित्र पस्यो, स्ट्यान्डमा बस्यो, त्यहाँपछि आयो, आएपछि दोहोरो दुवै पछि दोहोरो भयो, हानाहान दोहोरो भयो एकदम घुम। कोही कोही त पेरिमिटर यता प्रायः गरेर यता पूर्व फ्रन्टबाट चाहिँ बढी पेलेको थियो। बढी पेलेपछि त्यसै आगो लागेपछि हामीहरू उज्यालो भयो, हामीले हान्ने मौका पायौँ, गिनेले हान्ने मौका पायौँ, एमएमजीले हान्ने मौका पायौँ। आएपछि तिनीहरू चाहिँ पछि हटेको हो।
त्यो अब माओवादी एकजना त अब सायद भरिसके धेरैजनाले राम्रोसँग गर्नुहुन्छ र सबैजनाले कमेन्टमा पनि भन्नुहुन्छ कि उहाँलाई माओवादी मध्येमा अलिक कम झुट बोल्ने भन्नुहुन्छ। एकजना विमल राज छेत्री भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो नि त, त्यहाँ ल्याएर आफ्नो चाहिँ ड्राइभर भाग्यो के भाग्यो त्यहीँ छोडिदिउँ ट्र्याक्टर भन्नुहुन्थ्यो, केही भएको थिएन क्षति भन्नुहुन्थ्यो, त्यस्तो हो र? त्यसलाई
होइन, त्यो त्यहाँ पेट्रोलमा हाम्रो नेपाल आर्मीको मान्छे पेट्रोलमा M203ले हानेर आग लागि भएको, आग लागि पूर्ण रूपमा ध्वस्त भएको, पूर्ण ध्वस्त भएको। त्यो गोली मात्र लागेको होइन, त्यो चक्कामा पङ्ग्रामा गोली लागेको त सत्य हो, तर अर्को पनि हो, त्यो आगो लागेर पुरै बलेको नष्ट भएकै हो।
हजुरले ठोक्नुभयो त्यो उसमा त चक्को मात्रै
M16ले मैले मिनिमी थियो, मसँग मिनिमीले मैले ठोकेको होइन कि M23ले हानेपछि त्यो M2 थियो भने कस्तो हुन्छ, म्यागजिनमा गोली पनि भर्न मिल्छ र बम पनि हान्नु मिल्छ।
बम पनि पर्यो।
M2ले नाम पनि भन्छु, अमलदार दिनेश सिंह चौधरीले M23ले हानेपछि गोली M23को बमले हानेपछि आगो लागेको हो।
उसलाई आगो लाग्यो, हजुरले पनि गोली त ठोक्नुभयो, हजुरको टायरलाई।
मैले पनि अब एमएमजी कमान्डर त नठोक्ने कुरै नै आउँदैन नि। त्यहाँ त्यस्तो हानेपछि त्यहाँ क्षति तुरन्त भएको, त्यहाँ लडेको मान्छेलाई प्रत्यक्ष देखा परिरहेको थियो।
हजुर चाहिँ गेटमै हुनुहुन्थ्यो, एमएमजी कमान्डर
म मुख्य गेटमै थिएँ, एमएमजी कमान्डर म थिएँ, अनि ट्विन कमान्डर कमान्डर अमलदार कविराम सिजाली भन्ने हुनुहुन्थ्यो उहाँ ट्विन कमान्डर, म चाहिँ एमएमजी कमान्डर। उहाँ र म चाहिँ अघि अलरेडी सल्लाह गरेका थियौँ, यदि के अरे तिमीलाई थकावट लाग्यो भने तिमी टुमेन्जर हान्नु, मलाई टुमेन्जर हान्नु, म एमएमजी हान्नु, दुईजना अलरेडी सल्लाह गरेका थियौँ। अनि अलरेडी पहिले ड्युटी बस्न पहिले चाहिँ त्यहाँ हतियार धेरै लिएर बसेको थियो गेटमा, किन थ्रेट गेटमै हुन्छ, एमएमजी बसेपछि सबै नजर त्यहीँ हुन्छ। बिदा गएको मान्छे एसएमजी एलएमजी थियो, त्यो एलएमजी त्यहीँ ल्यायो, किनकि एमएमजीमा राउन्ड लिङ्क्स अट्क्यो अनि ब्यारलमा रोग पऱ्यो भने अनि फेरि अनि चेन्ज गरौँ भन्दाखेरि तुरुन्तै एमएमजी हान्नु, मिनिमी हान्नु राम्रो, फेरि मिनिमी रोग पऱ्यो एलएमजी हान्नु राम्रो, अझै अर्को एसएमजी पनि फेरि आएको थियो। दुईजना घरमा बिदा गएको मान्छे एलएमजी र एसएमजी कोर्टमा राखेको थियो। अनि भन्यो कि यो पनि यहीँ ल्याउनु पऱ्यो भन्यो। अनि हाम्रो अमलदार क्यामेरा सेलेमा हो, ठिक हो, यो गेटमा लिएर आउनु, उहाँले त्यो पनि लिएर आयो। त्यहाँ हतियार चाहिँ मजबुत भएर हामी चाहिँ गेटमा लडेको हो।
भनेको थ्रेट पनि गेटमै तयारी हुनुभयो, गेटमै यहाँ हुनुभयो भनेपछि त लडाइँको जित्नको लागि त यहाँको एकदमै डिसाइसिभ रोल, एकदम मुख्य रोल भयो लडाइँको छेउमा,
त्यति मात्रै होइन कि अझै उहाँले टुइज मोटरबाट अघिल्लो दिन जिरोइङ गरेका थियौँ स्मोकबाट। ल अब छवि, ल अब यो पेरिमिटर हान्दाखेरि अब कति एग्री कति एङ्गलमा कति डिग्री एङ्गलमा हान्दाखेरि पेरिमिटरको खस्ला। मैले भने कि पेरिमिटर होइन, पेरिमिटरमा अलि अलि बाहिर बाहिर खसाउनु पऱ्यो। पेरिमिटर हानेर त्यो चार बार काटिन्छ, उनलाई झन् अब काट्न पर्ने हुँदैन, त्यसलाई भित्र सजिलो हुन्छ भने मैले उहाँले भन्नु कि हो यसो सोध्नुभयो एकछिन, यो कुरो सही हो, आफ्नै पेरिमिटर हान्दा चार बार भत्किन्छ नि त, झन् उनले छिर्न सजिलो हुन्छ। त्यही कारणले उहाँले चाहिँ अघिल्लो दिन जिरोइङ गरेर हामी गरेका थियौँ। त्यसै त्यसै पूर्व तयारी चाहिँ हामीले गरेकै हो। त्यति मात्रै होइन, अझ मैले के भनेको थिएँ भने त्यो गिनेट, प्लास्टिक गिनेट बराबर चाहिँ ढुङ्गा, एकतिर प्लास्टिक गिनेट राख्ने, एकतिर ढुङ्गा राख्ने, अनि बराबर टोल्ने, अनि त्यही बराबर ढुङ्गा ल्याएर प्र्याक्टिस पनि गरेको हो। कति टाटाहरूले फाल्छ भने गिनेट केटाहरू सबैलाई त्यहाँ बस्ने हामी हाम्रो टोलीहरूलाई त्यसै प्र्याक्टिस पनि गरेको जो पूर्व तयारी चाहिँ धेरै थियो हाम्रो पनि।
नत्र त्यसै लडाइँ जित्या होइन त्यत्रो बगालमा।
लडाइँ त त्यसै हुन, लडाइँ भनेको त्यसै हुन्न, लडाइँ भने जसले पनि जित्ने पनि लड्ने हो। जस्तै फुटबल खेलिन्छ, जित्ने पनि खेलिन्छ, जुनसुकै खेल पनि जित्ने पनि खेल्ने हो, हार्ने पनि खेल्दैन। उनीहरू जित्ने भनेर आएको, त्यत्रो पेट्रोल ट्याङ्कर लिएर आउने भने सानो सानो तरिकाले आएको थिएन। जित्छु सुकुटी बनाउने भनेर आएर भनेर पहिले मैले भनिसकेँ तपाईँले उता भुरी गाउँमा भनिरहेको थिएँ, हाम्रो के अरे सुकुटी बनाउँछौँ भनेर आएको रहेछ भनेपछि तिनीहरू पुरै फुल रेसल गरेर आएको रहेछ।
एउटा बिबिसीको समाचार अनुसार चाहिँ 7 बजेदेखि राति 5 बजेसम्म लडाइँ पर्यो भन्ने छ, कति बजे कस्तो रह्यो त्यो चाहिँ?
बेलुकाको 5 बजीबाट 5-6 बजीबाट भोलिपल्ट बिहानसम्म लडाइँ परेको, रातभरि नै हो।
भनेको त लडाइँ त भयङ्कर रहेछ। राति हेली सपोर्ट पनि आयो,
पृथ्वीनारायणबाट हेलिकप्टर आएकै हो। हेलिकप्टर आयो, हेलीमा क्यानो च्यानल अलरेडी थाहा थियो हाम्रो, उहाँबाट कल गर्नु, उहाँ आगो बलेको पाइलटले भन्नु के भएको भने यो हामीलाई के भएको छैन सर, हाम्रो सिग्नलमा मिलाप भयो क्या क्यानो सेटबाट माथिबाट बोल्नुभयो, के भयो त्यो आगो के को भने हाम्रो होइन सर, उतै विपक्षको त्यो पेट्रोल ट्याङ्करमा आगो लागेर त्यो बलेको, हामीलाई केही भएको छैन, सामान्य अलिअलि हामीलाई छर्रा लाग्यो, केही भएको छैन, हामी कोही पनि डेड भएको छैन भनेर भनेको थियौँ। त्यसै हेलिकप्टर त्यहाँ हानिरहेको थियो हेलिकप्टर पनि।
हेलिकप्टरको नि जे होस् तालमेल सबैको मिल्यो। अनि बिच बिचमा हाम्रो साथीहरू कति कति हाम्रो साथीको कतिजना जति क्षति भयो?
सामान्य अब लडाइँमा सामान्य चोटपटक लागि नै हाल्छ। बिहान पख एकजना नाम पनि लिनु सिपाही झगु ओली, यत्रो लडाइँ यत्रो अब सङ्कटकाल अवधिमा गोली लागेको थिएन। बिहान पख अब आफ्नो आफ्नो उनु भन्नुपर्छ, लेखेको हुनुपर्छ। बिहान मैले टाउको नउठाउ भाइ, टाउको नउठाउ भाइ भनिरहेको थिएँ, यस्तो थोरै टाउको उठाएको थियो, उसलाई निधारो यहाँ निधारो गोली आएर बिहान त्यो ठहरे भयो। एकजना मात्रै डेथ भएको हाम्रो नेपाली सेनामा।
त्यही लेखा छ त्यहाँ पनि। त्यो बिबिसीको समाचारमा चाहिँ के लेखा भने एकजना चाहिँ नेपाली सेनाको अनि उनीहरूको चाहिँ 5जना जमिन मुनि गाडेकै फेला पऱ्यो भनेको छ।
5जना होइन, 5जना 35जना त्यहाँ के अरे अलिअलि खोर्सेर के अरे गाडेको थियो, अरू चाहिँ अब बोकेर लग्यो कहाँ लग्यो हामी त्यो खोजताल गरेन, धेरै मरेको उनीहरू पनि 35जना चाहिँ लासै देखेको।
उतै पनि माओवादीले पनि भनेका छन्, आफैले पनि 35-36 जना चाहिँ हाम्रो हो भनेको छ, उनीहरूले पनि स्वीकारेको छ। उनीहरूले भनेको त किनकि उनीहरूले त सङ्ख्या थोरै बताउँछन्, जहिले पनि धेरै मरेको छ भने थोरै भन्छन्। र यहाँको चाहिँ गेटमै भएको कारणले गेटमा पूर्ण तयारी पनि थियो। गेटमा चाहिँ पूर्ण तयारी हुँदा उनीहरूले पहिलाको त्यो डिफेन्स भन्नुभयो नि, उनीहरूले डिफेन्सबाट हान्न भएको थियो कि नै? बाहिर ल्याएर बोरा ल्याएर जुन बनाएको थियो नि पोस्ट, त्यहाँबाट हान्न भएको थियो कि नै गोली?
अन्त चाहिँ देखेन, मेन गेट अगाडि चाहिँ देखेको, तिनीहरू पोस्ट चाहिँ बनाएकै थियो, पोस्ट बनाएकै थियो अस्थायी रूपमा। जब आगो लागेपछि ट्याङ्करकै छेउमा बनाएको थियो, पेट्रोल ट्याङ्करमा त्यो एउटा सालको रुख छ, त्यो सालको रुखमा आठमा चाहिँ उनीहरू अस्थायी पोस्ट बनाएको थियो। त्यो जब आगो लागेपछि त्यो आगोले पोल्यो, त्यत्रो मुस्लो आएपछि त्यहाँ
उनीहरूले गेट कतिको थ्रेट आउँथ्यो अब त्यो भइसक्यो, उडाइसकेपछि पनि उनीहरू ब्याक त भयो, लड्न त छोडेनन्, उनीहरू त जित्नै भने आगा कस्तो थियो, कतिको लडिरहेको थियो?
जब पेट्रोलमा आगो लाग्नुभन्दा पहिले नजिक नजिक आएकै हो, तारबार नजिकै गएको थियो, तर तारबारभित्र छिर्न चाहिँ सफल चाहिँ यता पूर्वतिरबाट आधी तारबार छिरिसकेको थियो। बढी क्षति नै त्यो छिरेको जतातता बढी छिराएर त्यति तिनीहरूको क्षति भयो, त्यता पनि पऱ्यो। अगाडिबाट त्यति छिरेको थिएन, पेरिमिटर चाहिँ तारबार चाहिँ बाहिर बाहिर नै आएको तिनीहरू। जब आगो लागेपछि सबै पछाडि हटेको हो,
लड्न त छोडेनन्, पछि हटेन एकछिन।
लड्न छोडेन। जब हेलिकप्टर आयो, उज्यालो भयो, त्यसपछि मात्रै पछाडि हटेको हो। पछाडि हटेपछि त्यो हाम्रो टोलीहरूले पनि अब आवेशमा आएको सबै पेरिमिटर बाहिर निस्केर अनि लखट्नु सुरु गर्यो। लगभग लगभग 3 दिन नै लखटेको तिनीहरूलाई।
भनेपछि योचोटि त पहिलोचोटि होला है ब्यारेकमा लडाइँ पर्दा पर्दै निक्लेर बाहिर लखेटेर अनि झुइका झुइ बनायो।
मेरो विचारमा रम्बापुरमा मात्रै होला, अन्त त यसरी सुनेकै छैन। लडाइँपछि लखट्ने भन्ने कुरा रम्बापुरमै सुनेको, अन्त त मैले सुनेको छैन। त्यो नेपाल आर्मी नै पहिलो जस्तो लाग्यो। सबै आफूको आयो केटाहरू, हाई मरल भयो, लडाइँ अब जितेला जस्तो भयो, अनि लखेट्नु सुरु भयो।
हजुर पनि निक्लिनु भयो कि
म त्यहीँ थिएँ, एमएमजी मिनिमी थियो, एमएमजी थियो, धेरै हतियार थियो। धेरै हतियार भएको कारणले चाहिँ म त्यहाँबाट गएन, अरू साथीहरू गयो।
फेरि ब्यारेकमै?
किनकि फेरि पुनः अब के थाहा त, कोही पुनः पुनः हमला पनि हुनसक्छ। त्यहाँ गेटमा अब एउटा एमएमजी छ, मिनिमी छ, एलएमजी, एसएमजी छ, त्यो हतियार 4वटा हतियार फिक्स गरेको छ त्यहाँ। एसएमजी पछाडि भिरेको छ, एलएमजी, मिनिमी, एमएमजी 3-4वटा हतियार गेटमा भएको कारणले म त्यही गेटमै बसेँ। अरू साथीहरू गयो, अरू अरू पनि त्यहाँ अरू अरू साथीहरू पाटो पाटो त्यहाँ ड्युटी राखेको थियो। अरू सबैजना चाहिँ गएको हो त्यो पेरिमिटर बाहिर।
फेरि हजुर कमान्डर भएको नाताले त्यहाँ छोड्ने कुरो पनि भएन गेटमा, अब अरू सिपाहीलाई भन्दा पनि अब आफू म्यान चाहिँ ड्युटी बस्नै पर्यो। राति कस्तो कस्तो भयो लडाइँ? अब त्यो ट्याङ्कर गइसकेपछि अब फेरि अब ट्याङ्करको त आगो निभ्यो होला, निभिसकेपछि कस्तो रह्यो उनीहरू आउने अलि टाइट?
ल आगो लागेपछि सबै ब्याक भयो, पाइ नै ब्याक भयो तिनीहरू, म्याक्सिमम् ब्याक भयो, अगाडि बढ्दै बढेन। अरू अरू लडाइँमा त फेरि ब्याक भएर फेरि अगाडि फरवर्ड फेरि अगाडि बढ्छ, तर त्यो रम्बापुर चाहिँ फेरि आएन, पुनः आएन।
गोली चाहिँ टाढा टाढाबाट हाने कि उनीहरूले के गरे? एम फायर, खतरा फायर, त्यो असरदार भन्दा पनि त्यत्तिकै कभर मात्रै।
एम फायर त गरेकै हो राति सुरुकै 30-45, 30देखि 45 मिनट सुरुको असरदार फायर गरेको हो। असर गरेर गयो, त्यसपछि त्यहाँबाट पछाडि त त्यति चाहिँ असरदार फायर गरेको थिएन।
उनीहरू के के थियो हतियार चाहिँ, के केबाट फायर गरे उनीहरूले? भित्र टुइज मोटरहरूका बमहरू गिराउने, 81को गिराउने, भित्र केही गरे गरेनन्?
त्यस्तो किसिमको बमहरू त हानेको थिएन, तर हतियार चाहिँ विभिन्न हतियार, स्वचालित हतियार चाहिँ उनीहरू पनि थियो रहेछ। एसएलआर, एलएमजी यिनीहरू चाहिँ प्रशस्त ल्याएको चाहिँ त्यहाँ आवाजअनुसार बुझिन्छ नि, एसएलआर एलएमजी चाहिँ म्याक्सिमम् प्रयोग गरेको थियो।
एउटा माओवादीले त ऊ पनि भन्नुभएको छ, हाम्रो त्यहाँ AK-47 पनि छुट्यो भन्नुहुन्थ्यो त्यो चाहिँ।
हो, त्यो पछि त्यहाँ पिर्चनामै कहाँ लगेको थियो, त्यो छुटेको हो, त्यहाँ छोडेको हो,
भनेको त्यो हतियार पनि बरामद भयो, बरामद भयो।
बराबर भएकै हो।
अनि त्यस पछाडि के लाग्थ्यो अब उनीहरू ब्याक भएपछि त हाम्रो जित्छौँ भन्ने होला, आर्मीको हाई मोरल थियो, हजुरहरू जित्छौँ भन्नेमा थियो,
अलरेडी नै थियो नि जित्छौँ भनेर। अब हामी डिफेन्समा भएर बल लड्ने, ऊ चाहिँ खुल्ला रूपमा आएपछि त त्यसै थाहा थियो हामी जित्छौँ भनेर। हामीहरू त्यो त्यसै नै लडेको, जित्छौँ भनेर लडेको, जो चाहिँ जित चाहिँ सफलता नै भयो।
थोरै पनि डर लागेन यहाँहरूलाई?
लडाइँ परेपछि डराएर त अब आफैले मार्छ, डराउने कुरै आउँदैन। डिफेन्समा पछि लडाएपछि कहाँ जाने त, भाग्ने ठाउँ छैन नि त, डराउने कुरै आउँदैन लडाइँमा। त्यसरी एग्रेसिभ भएर चाहिँ सबैजना लडेपछि सफलै भयो।
त्यत्रो ठुलोमा त्यस्तो साह्रै चारैतिरबाट आउँदा कतिको सिपाही सबैले साथ दियो, तालमेल कसरी भयो त्यो पाँचवटा फौजमा? पाँच किसिमको फौज थियो नि त एक त।
सबै नै पहिलेदेखि नै भने बरु पहिले पहिले चिठी पठाउनु त्यतिखेर नै बरु चाँडो आयो हुन्थ्यो भनेर सबैजना मुखबाट सुनिन्थ्यो। सबैजना हाइमल नै पहिलेदेखि थियो। लडाइँ चाहिँ सबै चाहिँ जना एक ग्रुप नै थियो लडाइँमा, सबै चाहिँ राम्रोसँग लडेको हो।
भुपूको योगदान कस्तो हुन्छ भन्ने कुरा त त्यहाँबाट थाहा भइहाल्यो है। भुपू त भुपू भएर पनि राष्ट्रको उसमा परेको बेला लडाइँ नै लड्न आउने भनेपछि भुपूले होइन?
यो अलरेडी नै लेखिसकेका हुन्छ नि, हामीहरू चाहिँ देशमा केही परिआएको खण्डमा प्रधान सेनापति मार्फत बोलावट भएमा हामी पुनः हाजिर हुनेछौँ भन्ने पहिले राजीनामा जाने लेखिसकेका हुन्छ। अहिले भुपू हुँदाखेरि पनि यदि देशमा बिग्रेको अवस्थामा रहिरह्यो भने, यस्तै रहिरह्यो भने चिफ साहबले बोलावट भएमा हामी पुनः उपस्थित हुनैपर्छ।
हो एकदमै। गोली कतिलाई लाग्यो भित्र, के के भएको थियो? छर्राहरू अरू साधारण त्यो एकजनाको डेथ भएको बाहेक
अरू सामान्य छर्रा मात्र लागेको थियो, अरू गोली चाहिँ कसैलाई लागेन। सामान्य छर्रा अनि बमका छर्राहरू अहिले सामान्य सबैले लागेको हो।
डिफेन्स दर भएको कारणले कि किन हो त्यस्तो भएको?
त्यो त्यही नै बुझिन्छ। अब डिफेन्स दौड थियो, अब डिफेन्स राम्रो भएपछि अब गोली लाग्ने कुरै आउँदैन, गोली लागेन, कसैले पनि लागेन। एकजना अब दुर्भाग्यवश एकजना चाहिँ निधारमा बिहान पख टाउको यसो देखाइरहेको थियो एमई पोस्टमा, उसलाई चाहिँ निधार लागेको हो। अरूहरूलाई चाहिँ सामान्य अरूलाई केही पनि भएको छैन, निधारमा लागेर उसको चाहिँ डेथ भएको हो।
हजुरकै अगाडि
मेरै अगाडि सिपाही झगु पोखरेल, नाम मैले बिर्सेकै छैन अहिलेसम्म पनि, सिपाही झगु पोखरेल हो उहाँको नाम।
भनेपछि त लडाइँ जति हजुरकै पल्टामा पऱ्यो, ऊ हुने डेथ हुने एकजना त्यहीँ हजुरको अगाडि परिहाल्यो, ट्याङ्कर ल्याएर हजुरकै आयो, उडाउने हजुरकैबाट।
सबै नै अब निकुञ्जको एरियामा मुख्य गेटै त्यही एउटा गेट हो, त्यही गेटबाट नै आएको, अरू त पाइदल आयो, गाडीसम्म ल्याएर आएपछि त मुख्य त्यही नै भयो। त्यही भएर त्यहाँ नै पोइन्टैमै भनेको अब त्यो ठुलो हतियार भएकोलाई चाहिँ पोइन्टै गर्छ, पोइन्टै एक त त्यही हतियार भयो, अनि त्यही बाटो चाहिँ धेरै फोर्स आएको, त्यो तत्कालीन विद्रोही टोली पछि चाहिँ त्यहाँ आएको, त्यही मेन गेटबाट नै आएको।
अनि हजुरलाई चाहिँ पछि अफसर साहबहरूले केही बधाई दिनुभयो, धन्यवाद दिनुभयो कि नै राम्रो गर्यो भनेर, एक गेट जोगायो भनेर?
राम्रो काम गरेपछि जसले पनि बढाइदिने नै हो। त्यति मात्रै होइन, त्यहाँको अफसर साहबले मात्रै होइन, पिर्तनापति समेत त्यतिखेर दिपति उपर थियो रुकमान कटवाल चिफ साहबले त्यहाँ आएर चाहिँ बधाई दिनुभएको। अझ बिहानसम्म सबै अब लखटर आएपछि केटाहरू त्यहाँ सबै त्यहाँ बसिरहेको थियो, चिफ साहब आउनुभयो। चिफ साहब होइन, अहिले पछि चिफ साहब हुनुभएको उहाँ उपर थियो रुकमान कटवाल, उहाँ बधाई दिन आएको ल गुड भनेर।
त्यस पछाडि हजुरहरूको त्यहाँ लडाइँ सफल भयो, जितियो, हतियार सतियार बरामद भएको बुझाइयो होला। एउटा चाहिँ एकजना साथीले चाहिँ सोध्नु भएको थियो हजुरलाई, त्यहाँ सोधिदिनु भनेर के भन्नुभएको थियो भन्दा, आज रम्बापुरको एलएमजी कमान्डर, एमएमजी कमान्डरै, म्यानको मिनिमी कमान्डरै एक नम्बर गेट जहाँबाट मुख्य भूमिका भएको थियो उहाँलाई नै कुरा गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ के सोध्नु भन्नुभएको थियो नि त, यताबाट गएको नवलकर साहबको टोलीले, नवलकर साहबले एक ठाउँ कुन इन्टरभ्यूमा भन्नुभएको छ, उहाँले हेर्नु भएको थियो होला, एकजना चाहिँ पहिला त्यहाँ रम्बापुरमा फोटो एल्बम फेला पार्यौँ रे, उहाँहरूले फेला पार्नुभएछ, अनि त्यो हेरेको त्यही फोटो भएको मान्छे चाहिँ गाडीमा चढिरहेको रहेछ अरे, अर्को दिन गाडीमा फेला पार्यौँ भन्नुहुन्थ्यो।
त्यो त्यतिखेर त म अन्तै ड्युटी थियो होला, खासै आफ्नो थाहा नभएको कुरो चाहिँ भन्नुहुन्न।
एकदम
त्यो म चाहिँ अन्तै ड्युटी त्यो चाहिँ हरे थिएँ कि चेपा भएको थिएँ कि त्यो सम्बन्धमा चाहिँ मलाई त्यति ज्ञान थाहा भएन।
हो, थाहा भएन, थाहा नभएको कुरा भन्नुभयो। अनि त्यस पछाडि एकजना चाहिँ पेस्तोल कता पेस्तोलै सहित फेला पार्यो भन्ने थियो नि त्यहाँको टोलीको,
हो, त्यो हाम्रो कोभर टोली भन्ने एउटा हाम्रो पनि हुन्छ इन्टेलिजेन्स एन्ड सेक्युरिटी तालिम गरेको मान्छे, कोहलपुरमा चाहिँ एकजना चाहिँ पक्रेको हो।
भनेको गाडीभित्र कि के?
गाडीभित्र नै बाहिर नि हिँडिरहेको थियो, यसरी लिएर गएको टोलीले चाहिँ त्यसलाई समातेरै मारेकै हो, एउटा पिस्तोल फेला परेको हो।
ए त्यस पछाडि हजुरहरूको के भयो? बज्रदल त्यहाँबाट कतै जाने भयो, हजुरहरू कहीँ जानुभयो कि त्यहाँ लडाइँ जितिसकेपछि के रह्यो त्यहाँ?
कहीँ पनि गएन, आफ्नो ड्युटी गर्ने, तालिम ट्रेनिङ गर्ने, कहीँ पनि कहीँ गइएन।
यहाँहरू कहीँ जाने कुरै भएन। र त्यस पछाडि अब यहाँको खाराको चाहिँ खत्रै कुरा छ, खाराको गरौँला। यहाँ चाहिँ छुटेको कुरा चाहिँ के के जस्तो लाग्छ रम्बापुरमा चाहिँ?
खासै अब आफ्नो आफ्नो तर्फबाट सबै नै राम्रोसँग लडाइँ लड्यो, सबैले आफ्नो आफ्नो पक्ष आफ्नो आफ्नो कार्यभार सबैले सम्हाल्यो, त्यहाँ ड्युटी त्यहाँ सबैले राम्रोसँग फायर गर्यो। खासै त्यस्तो खासै मलाई लाग्दैन, राम्रै सबैले गरेको हो।
छुटेको जस्तो लाग्छ। राति कतिखेर अलिक कम हुने लडाइँ, कतिखेर अलिकति पाटोपुटो फायर हुने, कतिखेर अलि धेरै ओहो सक्छौँ कि भनेर यस्तो गर्ने त्यस्तो गर्थे कि गर्थेनन्, के थियो?
थो दोस्रो पटक चाहिँ गरेको थियो, पछि पछि हट्ने बेलामा चाहिँ फायर चाहिँ धेरै नै गरेको थियो, विद्रोही पक्षले धेरै गरेको थियो। अझै त्यहाँनिर एउटा यो वार्डन कार्यालयको उतातिर घर छ यस्तो अगाडि फ्रन्ट साइडतिर, त्यहाँ चाहिँ मेडिकल बनाएर घाइते त धेरै भएर चाहिँ त्यसरी पनि बुझिन्छ, पुरै कोठैभरि रगतै रगतै थियो क्या त्यहाँ बिहान जाँदाखेरि घाइते धेरै भएको छु भने।
उनीहरूले तारको एक ठाउँ त तार पनि काट्न भ्याएको थिए।
कार काटेर त्यो तार काट्ने वायर नै कटर नै हामीले चाहिँ फेला पारेको नि यता पूर्व साइडतिरबाट हो,
आइसकेको रहेछ त्यहाँसम्म।
नजिक नजिक आइसक्यो, रुख पनि चढिसकेको थियो।
ए
अनि तलबाट हानेपछि रुखमा चढे पनि तल खस्यो होला गोली लागेपछि, रुखमा चढेको मान्छे रुखमै बस्ने कुरा त आउनु गोली लागेपछि।
हौ, गोली त डर्नु पऱ्यो। हुँदैन हो। अनि त्यस पछाडि तिनीहरूको जे होस् हजुरहरूको तिनीहरूले जित्लान् भन्ने जस्तो लागेको थिएन, माओवादीले जित्छन् जस्तो छैन यहाँ। अब पहिल्यै ट्याङ्कर, जब ट्याङ्करले तिनीहरूले हान्न पाए भए चाहिँ भित्र हालेर आगो लगाइदिए त गाह्रो हुन्थ्यो होला।
त्यो पेट्रोल ट्याङ्करमा आगो नलागेर सायद सुकुटी चाहिँ बनाउँथ्यो जस्तो लाग्यो अनुमानमा। तर अब त्यही पनि अब त्यो त्यसै सुकुटी त भन्ने कुरा पनि त्यहाँ त्यत्रो हतियार त हामीसँग हामीले हान्थ्यौँ नि, पेट्रोल ट्याङ्कर नलागे भने पेट्रोल ट्याङ्करमा आगो नलागे पनि हामीले हान्थ्यौँ नि। तर अलिअलि हाम्रो पनि मर्थ्यो होला, क्षति चाहिँ उसको पनि हुन्थ्यो। क्षति चाहिँ हाम्रो पेट्रोल ट्याङ्करमा आगो नलागेपछि हाम्रो क्षति चाहिँ हुन्थ्यो नि, तर लडाइँ त हार्दैन थियो जस्तो लाग्थ्यो।
कता उताबाट राति उताको टोली कतिखेर आइपुग्यो? बाहिरको टोली, नवल शाह सरहरूको टोली, कर्साबहरूको टोली पनि आयो?
नलसाको कर्सा टोली त मैले त्यति थाहा पाएन, सबै आफ्नो आफ्नो थियो, विभिन्न पल्टन थियो, त्यो यकिन भएन। अब चिनाजानी भएको भए चिनिन्थ्यो, अब विभिन्न पल्टन थियो। उता रेनफोर्स अब रणशेर थियो उता ठाकुरद्वारमा, यता पूर्व दिशामा हाम्रो बडदल थियो, यता अजय दल र पृथ्वीनाथ थियो, यता नेपालगञ्जमा विभिन्न पल्टन बिहान पख मुभमेन्टमा आएको थियो।
अजय दल पनि आयो?
अजय दल पनि आयो भन्ने कुरा सुनेको थिएँ, तर म चाहिँ देखेन उहाँहरूलाई।
अर्को चाहिँ रणशेर आयो कि आएन?
रणशेर त आएको नजिकै आएको थियो, त्यही थाहा पाएर त नि त्यति तत्कालीन विद्रोही टोली चाहिँ त्यहाँबाट मुभ भएको भाग्यो भनौँ न अर्को शब्दमा।
उनीहरू भागे, लासहरू त्यहीँ थिए उनीहरूका।
लास जे होस् धेरै देखिएन, खोस्रेको अलिअलि चाहिँ 30-35 जनाको लास चाहिँ त्यहाँ देखा परेको थियो गन्दाखेरि अलिअलि खोसिँदै त्यो स्याउलाले बालुवाले सामान्य तरिकाले पुरेर गएको थियो।
आपद पर्यो अनि उनीहरूलाई पनि
त्यस्तो लडाइँमा अब डिटेल रूपमा खनेर पुर्ने समय पनि हुँदैन नि।
हतियारहरू के के बरामद भएको थियो केही यहाँलाई?
त्यही एउटा त्यो AK-47 छोडेर भएको थियो, त्यही हो, अरू त अरू देखिएन हतियार
अरू अरू साधारण लगेर गयो होला नथवा सकिन्न भनेपछि गयो।
लगेर गयो।
केही शान्ति सेना सिफारिस भयो कि के भयो हजुरको त्यहाँ लडाइँ जितेपछि?
शान्ति सेना त अब आफ्नो रुटिनमा गएको, अरू अरू टोली गयो। जस्तै यो जनपदहरूलाई चाहिँ पर्मिसन दियो, सिपाही हलदार भयो, हलदार असै सही भयो, अरू अरू युनिफाइडलाई पनि त्यसै त्यसै एक एक पर्मिसन दिएको थियो। बदलमा चाहिँ कोही कोही पऱ्यो होला नि त्यो सिफारिसमा, तर म त रुटिनमा गएको हो। म त त्यति ब्रह्मपुर मात्रै विदेशमा पनि लडेको मिसनमा,
हजुर त लडाइँ नै लडाइँ भयो जिन्दगीमा, तिनवटा लडाइँ खतरा खतरा लडाइँ भइहाल्यो। र हजुर थोरै मैले जान्न चाहेको त्यहाँ युनिफाइडसँग हतियार के थियो?
जस्तै युनिफाइडसँग पनि एसएलआर थियो, उहाँहरूसँग एसएलआर थियो।
एसएलआर थियो। जनपदसँग
जनपदसँग केही पनि थिएन, उनीहरू रित्तो हो, आफ्नो अफिस चाहिँ कार्यालय बाहिर सञ्चालन गर्थ्यो र सुत्न मात्रै राति आउँथ्यो हाम्रो बिहारीभित्र।
खबर। ए
त्यो तरिकाले त्यहाँ जनपद परेर चाहिँ बस्नुभएको थियो।
त्यो दिन त हेल्प गर्नुभयो होला, गोली सार्नेदेखि ल्याएर उता उता के अरे भर्ने,
सबै उहाँहरूले सबै अब हतियार अब थिएन, उहाँहरूले गोली बोकिदिनु भयो, ग्रेनेडका बाक्सा बोकिदिनु भयो, कोही कोहीले अब उताबाट के अरे पानी सानी यताउता ओसार्ने काम गरिदिनु भयो, खान तिर्खालालाई सक्छ उहाँहरूले चाहिँ धेरै गर्नुभएको।
त्यो धेरै भयो। त्यस पछाडि खाराको पछि आउँला, शान्ति सेनै जाउँ न त। शान्ति सेना चाहिँ कुन कस्तो?
शान्ति सेना पनि अब नेप ब्याट, नेपाली ब्याट, तेस्रो ब्याट श्रीनारायणगढको झन्डामा तत्कालीन प्रमुख सेनानी शमशेर ठकुराठी, उहाँ चाहिँ सहायक राठी हुनुभएको भएको मैले सुनेको थिएँ, उपरथी हुनुभएको भएन, उहाँको कमान गएको। उहाँ गएपछि के भयो त, जस्तै हाम्रो नेपालको सबभन्दा ठुलो माओवादी नेता प्रचण्ड भनिन्छ, त्यो देशको सबभन्दा ठुलो नेता को रहेछ भने तपाईँको पितर करिम नाम गरेको थियो। त्यो पितर करिम नेता रिम्बा बेरुम र टापा, मैले नाम पनि बिर्सेको छैन, यो तिनीहरू यी इलाकामा लुकेर बसेको छ भन्ने सूचनाको आधारमा युएन फोर्स कमान्डको आदेशमा हामी त्यहाँ गयौँ, अपरेसन गयौँ। बङ्गलादेश, पाकिस्तान, नेपाल तिन देश त्यहाँ अपरेसन चाहिँ सफल त्यहाँ चाहिँ सञ्चालन गरेको थियौँ।
सञ्चालन गर्ने क्रममा बङ्गलादेश र पाकिस्तान विड्रोल भएर गइहाल्यो। नेपालको पालो चाहिँ लास्ट विड्रोल भएर जाने कुरो थियो। विड्रोल भन्नाले ब्याक भएर जाने, त्यहाँ लडाइसकेपछि विड्रोल भएर जान्छ ट्याक्टिक्स रूपमा। अनि त्यसमा चाहिँ मसँग मिनिमी थियो। म चाहिँ एक फायर सपोर्टलाई उतातिर कभर गरेर फायर सपोर्टमा बसेँ। एकजना गणेश दलको सेनानी कवीन्द्र थापा, उहाँ चाहिँ मान्छे गन्दै हुनुहुन्थ्यो। अब लडाइसकेपछि मान्छे गन्छ नि त, आफ्नो कति घाइते क्याजुअलिटी भयो कि मान्छे कोही छुट्यो कि भनेर कमान्डरले गन्छ। उहाँ हेलिकप्टरको साइडमा गएर ढोकामा मान्छे गन्दै हुनुहुन्थ्यो। म चाहिँ फायर सपोर्टमा बसेँ। फायर सपोर्टमा बसेपछि मान्छे सबै चढ्यो। सबै चढेपछि मेसा पनि सेनानी कवीन्द्र थापा पनि चढ्नुभयो। अनि म पनि लास्टमा चढेँ फायर सपोर्टमा चाहिँ। त्यसपछि हेलिकप्टर उड्दै उड्दै उड्ने उड्ने तर्फमा अलि माथि माथि आइपुगेको थियो। कहाँबाट लुकेर स्नाइपर टाँगेर बसेको रहेछ तत्कालीन त्यहाँका विद्रोहीहरू। अनि हेलिकप्टर छेड्यो, हेलिकप्टर छेडेर उहाँको काखी पनि छेड्यो, काखी छेडेर उहाँको मुटु छेडिदिएछ।
भनेको हेलिकप्टरबाट मेसाबको मुटु छेडिदियो बाहिरबाट लाग्यो।
हेलिकप्टर छेडेर पनि उहाँको यहाँ काखी छेड्यो, काखी छेडेर मुटु छेडिदिएछ उहाँले। त्यसपछि तत्कालीन त्यहाँबाट हामी त्यहाँ माघी भन्ने ठाउँमा गन हेडक्वार्टरमा ल्यायौँ। त्यहाँबाट तत्कालीन फेरि त्यहाँ युएन हस्पिटल, ठुलो हस्पिटल छ त्यो अफ्रिका कङ्गोको बुनिया भन्ने ठाउँमा, त्यहाँ लग्यो। त्यहाँ पनि अब मुटु फुटिसक्यो भने त्यहाँ पनि सक्दैन भन्ने कुरा सबै उहाँ चाहिँ अब मुटु फट्यो, त्यहाँ डेथ भयो। डेथ भएपछि संयुक्त राष्ट्रसङ्घको महासचिव त्यतिखेर कोफी अन्ना आउनुभयो। आएपछि त्यसपछि उहाँलाई अन्तिम हार्दिक श्रद्धाञ्जली दिएर त्यसपछि नेपालमा चाहिँ प्लेनमा पठाउने काम भएको हो।
त्यहाँ लडाइँ दोहोरो फायरै भयो कि
दोहोरो फायरै भएको हो नि, उनीहरू फायर गरेको, हाम्रो पनि फायर गरेको।
हजुरले मिनिमी पनि फायर गर्नुभयो? हजुरले?
मसँग मिनी भयो, मैले पनि मिनी फायर गरेँ। जसको जसको पर्सनल हतियार हो, सबैले आफ्नो पर्सनल, जस्तै अब एसएलआरको लङ रेन्ज हतियार भनेको एलएमजी हो, M16को लङ रेन्ज भनेको मिनिमी हो। त्यही भएर M16 भएको कारण मसँग मिनिमी थियो। त्यतिखेर म चाहिँ प्युट या कोप्रल, इङ्ग्लिसमा कोप्रल भन्छ, प्युट थिएँ। प्युटको अब एसएलआरको एलएमजी बोक्छ प्युटले, अनि एसएलआर हो भने मिनिमी बोक्छ। त्यही भएर म त्यही कारणले मात्रै मिनिमी थियो मसँग। म यसोपट्टि हतियार मिनिमीले मैले लडेको थिएँ।
हजुरले त नेपालमा हुँदा नि मिनिमी धेरै चलाउनु भयो।
नेपालमा जाँदा म एमएमजी तालिमै गरेको मान्छे हो नि, एलएम तालिम गरेको मान्छे हो। छुट्टै तालिम चाहिँ एमएमजी छुट्टै हुन्छ, मिनिमी र एमएमजीको तालिमै छुट्टै गर्नुपर्छ।
ए
जस्तै 81 एमएमजी यिनीहरूको चाहिँ छुट्टै तालिम गर्नुपर्छ।
हजुरले पहिला एमएमजी गर्नुभयो, त्यस पछाडि मिनिमी गर्नु।
मिनिमी चाहिँ आफ्नो पर्सनल हतियारमा आउँछ। जस्तै लेसनाको जस्तै एसएलआर हो भने एलएमजी बोक्नुपर्छ, M16 हो भने मिनिमी नै बोक्नुपर्छ। त्यही भएर म मिनिमी बोकेको थिएँ।
एमएमजी तालिम कहाँ गर्नुभएको थियो हजुरले?
एमएमजी तालिम त मैले उहीँ गर्नु हेडक्वार्टरमै गरेको थिएँ।
त्यसो भएपछि एमएमजीमा तालिम गरेका कारणले गर्दा चाहिँ हजुर त्यहाँ रम्बापुरमा एमएमजी कमान्डरै हुनुभएको।
हो, त्यही कमान्डर भएको कारण। यो अर्को कुरो पनि छ, यो मेरो उसमा M16 जब बर्दिया राष्ट्रमा हुँदाखेरि हामीलाई M16 आयो। M16 आएपछि सबैलाई अब जिरोइङ गराउनु पऱ्यो। फायरिङ भन्नाले जिरोइङ भन्छ त्यसलाई। सबै मान्छेलाई जिरोइङ गराउनु पर्यो। जिरोइङको बेलामा चाहिँ त्यहाँ कमान्डर बस्छ, कसले कति गोली हान्दो रहेछ भने चाहिँ बस्छ एकजना, उहाँको नाम पनि भुलेको छैन, जमदार भगवान् मल्ल भने एकजना जमदार साहब हुनुहुन्छ। उहाँले चाहिँ कसले कति गोली हान्छ भनेर जिरोइङको दिन उहाँले रेकर्ड राख्नु भएको थियो। मैले पनि त्यो मिनिमीबाट M16बाट एउटै बुलमा दुईवटा तिनवटा राउन्डसम्म लगाएको थिएँ, त्यही बोलमा छोएको रेकर्ड थियो। अब त्यहाँ ठेर पनि आइराख्ने, रम्बापुर हान्छ भनेर चिठी पनि पठाइराख्ने। त्यही भएर उहाँले चाहिँ म चेपाङ बाबुमा थिएँ, त्यहाँबाट झिकाएर मलाई चाहिँ उहाँ रम्बापुर पठाउनु भएको
ए हजुरको त्यो टार्गेट एकदम राम्रो फायरिङ चाहिँ बुलको बुल हिट गर्ने भएर
हो। त्यो सबैको रेकर्ड हुन्छ। जब तालिम गरे, जुन तालिम पनि रेकर्ड हुन्छ नि त, राम्रो नराम्रो गर्ने त्यो रेकर्ड राखेको हुन्छ। त्यसै गरी त्यो फायरिङ गर्ने बेला पनि M16 mini firing गर्ने भने एकजना त्यहाँ कमान्डर बस्छ, कसले कति गोली हान्छ, कसले कति राम्रो गोली हान्छ, कसले नराम्रो गोली हान्छ। अनि राम्रो गोली हान्नेलाई अब करेक्सन गर्नु परेन, नराम्रो त्यो बुलमा नहान्नेलाई फेरि एलिभेसन गियर र त्यसको नाम पनि बिर्सेँ है, एउटा एलिभेसन गियर हुन्छ, त्यसको नाम बिर्सेँ। गोली दायाँ लाग्यो भने बायाँतिर दुई क्लिक गरेँ अनि बायाँ गोली लाग्छ, दायाँ गोली गऱ्यो भने बायाँकोलाई यता दायाँतिर क्लिक गऱ्यो भने दुई कोठा यता लाग्छ भने त्यो करेक्सन गर्ने हुन्छ जिरो भनेको। त्यसरी करेक्सन गर्नुपर्ने छ, गोली हान्नेलाई करेक्सन गर्नु परेन।
हजुरको चाहिँ सायद अर्को पोस्टमा हुनुहुन्थ्यो, त्यो भएर नि यहाँ लडाइँ पर्न सक्छ भनेर हजुरलाई बोलायो त्यहाँ एक नम्बर गेटमा।
मैले यिनी एक त एमएमजी तालिम गरेको थिएँ, त्यसमा जिरोको दिन पनि मैले M16 मिनीबाट धेरै गोली हानेको थिएँ। रेकर्ड भएको कारणले उहाँ जब भगवान् मल्लले मलाई चाहिँ रम्बापुर चाहिँ यसलाई रम्बापुर पठाउनु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ सिफारिस गरेर उहाँले मलाई पठाउनु भयो। किनकि त्यहाँ त अब ठेट आएको कारणले त्यहाँ अलि मजबुत भएर बस्नु पऱ्यो भनेर उहाँले पठाउनु भयो।
सायद त्यही भएर टायर उडाउनु भयो होला हजुरले, त्यो टार्गेटै भएको हिसाबले चाहिँ त्यो जिरो जहाँ नै उहीँ लाग्ने भएर।
हो, टायरमा पनि लागेको र साथसाथै M23को लन्चर बमले पनि त्यही गोली लागेको।
सँगै हान्नुभयो? सँगै, ए एकैचोटि
ठक्क लागेपछि लन्चरले चाहिँ आगो बाल्ने काम गऱ्यो भने त्यो M23को बमले एमएमजी र मिनिमम गोलीले उसको टायरको प्वाल पार्थ्यो, टायर प्वाल भएपछि हिँड्ने सक्ने अवस्थै भएन।
गाडी रोक्नु भनेपछि हजुरको एकदम त्यो कोअर्डिनेसन मिल्यो।
मिल्यो, सँगसँगै हानेको जस्तो भयो। मैले चाहिँ एमएमजीले हाने, उसको चक्कामा लाग्यो, चक्काको पङ्चर भयो, दुइटै चक्का अगाडिको बिचको भयो कुन भयो थाहा भएन, तर चक्का चाहिँ पङ्चर भएकै हो। पछि चाहिँ बिहान चाहिँ आगो लागेको गएपछि अब खरानी भइहाल्यो, कुनमा गोली लाग्यो थाहा भएन, कुन बिचको पछाडिको चक्कामा लाग्यो अगाडि चक्कामा गोली लाग्यो भने त्यो थाहा भएन।
सुरुमा अब गेटमा हजुर चाहिँ एमएमजी सिस्ता लिएरै बस्नु भएको थियो कि के थियो, कस्तो गर्नुभयो त्यो उताबाट आउँदै गर्दा?
घुइँ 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 आएपछि त अब सबै ताकेरै बस्ने, ल पेट्रोल लिएर आएपछि सबै आफ्नो पोजिसनमा गयो, अनि सबै सँगसँगै फाली गरेको। अनि एमएमजीले हानेको सायद पाङ्ग्रा पनि लाग्यो मेरो, मैले एमएमजीले हानेको पाङ्ग्रा लाग्यो, अरू अरूलाई पनि अब शरीरमा लाग्यो पनि होला। त्यहाँ अब थुप्रै लतारेको देखिन्थ्यो, लतारेको त ल त्यहाँ मान्छे पनि मऱ्यो त्यहाँ,
अगाडि देखियो, अगाडि नै झ्याप्पै।
लतारेको देखिन्थ्यो। जब पेट्रोल ट्याङ्करमा आगो लागेपछि उज्यालो भयो, रुखभन्दा अग्लो, सालको रुखभन्दा अग्लो मुस्लो आएपछि चाहिँ पुरै उज्यालो भयो, प्रत्यक्ष देखिन्थ्यो लतार लगेको, सबै देखाएको थियो। म मात्रै होइन कि त्यहाँ लडाइँलाई पनि जम्मै देख्यो नि लडाएर लगेको।
त्यस पछाडि के अरे एमएमजी हजुरलाई कतिको मनपर्छ एमएमजी हतियार?
अब सपनी एक त अब तालिम गरेको झन् सपनी हतियार भएपछि झन् मनपर्ने, अब सबै कुरो मनपर्छ, म तालिम गरेको हुँ।
रोग परेन त्यो?
रोग त पर्थ्यो बेला बेलामा, उतिखेर ब्यारल अब चेन्ज भइहाल्थ्यो।
अर्को साथी थियो होला हजुरको, सहायक भएको भए थियो होला।
अर्को साथी थियो, त्यो ब्यारल चेन्ज गर्नु ढिलो हुन्छ भनेर अझै त्यहाँ मिनिमी नै राखेको छ, मिनिमी ढिलो हो भने अझै एलएमजी नै राखेको छ, अझै अर्को पछाडि एसएमजी भइहाल्छ। एलएमजी र एसएमजी कोर्टमा राखेको थियो, बिदा गएको टोली हुन्छ हाम्रो पल्टनमा, अब बिदा जाने मान्छेले कोर्टमा हतियार राख्छ, त्यो हतियार पनि त्यहाँ राखेको थियो। त्यो बडो मजबुत तरिकाले भइरहेको थियो जे हामी।
हजुरको मिनिमी पनि भयो, हजुरको आफ्नै हतियार भयो होइन त?
मिनी आफ्नै हतियार भयो, कोर्टमा राखेको एउटा एसएमजी र एलएमजी पनि त्यही नजिकै भयो, त्यो ल्याइयो।
हतियार एमएमजी कमान्डर हुनुभयो।
के कथन कदाचित एमएमजी रोग पऱ्यो भने मिनिमामा ब्यारल तातेर रोग पऱ्यो भने एलएमजी हान्नु पऱ्यो, नजिकै झन् एसएमजी झन् हान्छ नजिकबाट प्रष्ट, त्यो तरिकाले चाहिँ त्यहाँ हतियार राखेको थियो त्यहाँ।
ए भनेपछि बल्ल थाहा पाएँ मैले खाराभन्दा किन खतरा भन्नुभएको रहेछ भनेको त्यहीँ, किनकि हजुर त यति मजबुत पोजिसनमा लड्नुभयो कि एमएमजी कमान्डरै भइहाल्नुभयो, समातेर हान्नु भएको छ होइन। त्यो बिर्सियो भने यतातिर मिनिमी छँदैछ हजुरसँग, त्यो भयो भने फेरि अर्को हतियार के छ, एसएमजी पनि भेट्नु हो।
एसएमजी एलएमजी एसएमजी चार हतियार सँगसँगै राखेको छ। म एकपल्ट परेको भए चाहिँ झन् दिमाग आयो क्या, झन् दिमाग आयो। यहाँ त्यो कोर्टमा राखेको हतियार अनि त्यहाँ कसले के त्यहाँ युजफुल युज गरेपछि गेटमा युज गरेपछि राम्रो चाहिँ कोर्टमा राखेर के हुन्छ भन्ने भयो सबैको सल्लाह अनुसार, ल यो ठिकै छ, यो कुरो राम्रो हो भनेर सबैले अनि गरेर त्यहाँ हतियार राखेको त्यो हतियार।
भनेको खाराले तपाईँलाई सिकायो, खाराको लडाइँले यस्तोसँग पर्छ भन्ने थाहा पाउनुभयो, त्यो खारिनु भएको थियो खाराको लडाइँबाट।
एकपल्ट परेपछि त कमी कमजोरी थाहा हुन्छ नि त, एकपल्ट परेपछि कमी कमजोरी, जस्तै हामी पढ्दाखेरि पनि जस्तै 10 क्लासमा ब्याचलरमा एउटा हिसाबले एक ताल गरेर मिल्दैन, तिन तालले अनि गरेपछि मिल्छ नि त। त्यही भएर एक ताल परेपछि त थाहा थियो, कमी कमजोरी थाहा थियो, खारा लडेपछि दोस्रो पटक
त्यसो भए चाहिँ कोदमा हतियार एउटा पनि नराख, गेटमा ल्याएर राख, सबै गरिहाल्नुभयो हजुरले पहिले लडाइँ पर्दा।
त्यही नै गरेको। अझै अघिल्लो दिन त अझै सबैलाई अनि के अरे ब्यारलमा रडपुन्ठो पनि हाल्न लागेको, पुरो तयारी रोक्नु पऱ्यो भनेर।
भनेपछि त हजुर एक्लै भयो भने गेट धान्छ भन्ने हिसाबले बस्नुभएको रहेछ, जे पर्छ।
एक्लै पनि थाहा भने थियो नि, लडाइ लडेर बिहान लडाएर बिराट लडेर खारा पहिलो लडायो, त्यहाँ अब झन् तेस्रोपल्ट पर्दाखेरि त सबै आइहाल्यो, चेट आइहाल्यो, कहाँ के कमजोरी छ भनेर सबैलाई अनि भन्यो, सबैलाई सरसल्लाह गऱ्यो, यसो गर्दा कसो होला, यसो गर्दा कसो होला भनेपछि साथीहरूसँग सल्लाह माग्यो, यो कुरो ठिक हो, यो कुरो ठिक हो भनेर सबैले भन्यो। अनि त्यसरी सबैले चाहिँ कोअपरेसनहरूले चाहिँ राम्रोसँग चाहिँ रातभरि लड्यो।
मलाई पनि साह्रै मनपर्ने मिनिमी हतियार, मैले भिर्न त भिर्याएको छु तर पड्काएको छैन, त्यो भएर नि मिनिमीको बारेमा थोरै भनिदिनुहोस् न एकदम।
मिनिमी यस्तो हुन्छ, मिनिमा चाहिँ 30 राउन्डको म्यागजिन पनि भर्न मिल्छ, प्लस 800 राउन्डको माल आउँछ प्याक, 800 राउन्डको प्याक हुन्छ, त्यो प्याक पनि सँगसँगै जोड्नु मिल्छ। यदि कथन कदाचित त्यो प्याकको फायर गऱ्यो भने त्यो प्याक चाहिँ स्वाट्टै झिक्ने अनि ठ्याक्क म्यागजिन जोडेकै हुन्छ, क गर्ने हान्ने, त्यो चाहिँ एकदम भरपर्दो हतियार। त्यसको मार इलाकै तपाईँको 1200 गज हुन्छ, 1200 गज भन्नाले लगभग एमएमजीको 1800 गज हो भने उसको 1200 मिटर, 1200 मिटर भनेको लगभग लगभग एमएमजी जतिकै हान्छ, किनकि 90 सेन्टिमिटरको एक गज हुन्छ, उसको 1200 मिटर हो गज, 1200 मिटर। एमएमजीको 1800 गज अनि एमएमजी मिनिममको चाहिँ 1200 मिटर हो, 1200 मिटर भने त लगभग लगभग उही एमएमजी सर नै हान्ने भयो,
गज र मिटर भन्दाखेरि 1800 मिटर र अनि 1800 गज र 1200 मिटर लगभग लगभग हिसाब किताब गर्दा उस्तै उस्तै नै
उस्तै हो। किनकि 90 सेन्टिमिटरको एक गज हुन्छ, किन 100 सेन्टिमिटर एक मिटर हुन्छ भने 90 सेन्टिमिटरको एक गज हुन्छ।
भनेपछि लगभग लगभग उस्तै उस्तै भयो अरे।
जो चाहिँ त्यहाँ चाहिँ हतियार चाहिँ त्यसरी मिलाएर राखेको थियो।
त्यो एमएमजीको माला जोड्न मिल्छ कि मिल्दैन एमएमजीमा?
एमएमजी माला जोड्न मिल्छ, एमएमजीको एसएमजी मिनीमा फिट हुन्न, ब्राउन नै फरक हुन्छ।
मिनिमीको राउन्ड फरक 7.62 एउटा
एउटा 7 एउटा 6.5.56 mm हुन्छ।
5 पोइन्ट अनि हो भनेपछि त
त्यो राउन्ड मिल्दैन, किनकि अब मिनिमीको अब के भन्छ त्यो चेम्बर नै सानो हुन्छ, त्यो गोली सानो भएको कारणले। एमएमजीको अब चेम्बर ठुलो हुन्छ, उसको एसएलआर 7.62 mm लाग्छ गोली, गोली सानो ठुलो भएको कारणले त्यसमा चाहिँ केही गर्न मिल्दैन। एमएमजीको राउन्ड चाहिँ मिनिमीमा, मिनिमीको राउन्ड चाहिँ एलएमजीमा चाहिँ त्यो लिङ्क चाहिँ जोड्न मिल्दैन।
जोड्न मिलेन। हजुरसँग कति थियो मिनिमीमा राउन्ड? मिनिमीको स्केल कति आउँछ मिनिमीको राउन्डको?
8वटा बेल्ट हो, 8 दुना 16, 8 त्यहाँ 24, 8 चौक 32, 32 राउन्ड थियो त्यहाँनिर। अरू एक्स्ट्रा पनि हुन्छ, तर 8 चौको 32, 8 चौको 32, 8 भने 8 दुना 16, 16, 16, 32 राउन्ड थियो मसँग त्यहाँ, 4वटा प्याक गरेको।
3200 राउन्ड। फेरि हजुरलाई अर्को उसको सुविधा के हुन्छ, जस्तो कि M16को म्यागजिन पनि लाग्यो,
M16 म्याडियमले लगाएको थियो मिनिमा, M16 म्याडियम लगायो त्यहाँ त M16को बाक्सा पनि छ त्यहाँ, केही परिरहेको भए त्यो माला 800 राउन्डको माला झिक्दिने, यसले लिङ्क सर्क्यो भने अब लिङ्क टान्दा टान्दा उता नजिक आइसक्छ, अब लडाइँ परेको बेलामा ट्याक्क म्यागजिन जोड्यो हान्न मिल्छ मिनिमा, त्यति सुविधा हुन्छ।
त्यो यदि बाक्सा छोडिदिन्छु लिङ्क्स मात्रै हाल्छु भन्ने पनि पायो, बाक्सा मात्रै हाल्न पनि पायो, अनि त्यो म्यागजिन मात्रै हाल्न पनि पायो, तिनटै।
पायो पायो पायो।
म्यागजिनको र उसको जोड्ने फरक हुन्छ होइन, बाक्साको र म्यागजिन यता साइडमा।
सेम M16 जस्तो यहाँ तलबाट म्यागजिन आउँछ, यहाँ मिनिमम पनि त्यस्तै हुन्छ, साइडबाट यसरी हाल्ने हाल्ने।
ए भनेपछि त सकियो सबै। त्यही भएर पनि एमएमजी भन्दा नि हल्का त दायाँ बायाँ जानलाई त उही ठिक लाग्छ होला है नि मिनिमी नै।
मिनिमी नै राम्रो, अब हलुङ्गो पनि लङ रेन्ज पनि मिनिमी राम्रो। अब म्यागजिन पनि जोड्नु मिल्यो।
फेरि
ऊ दायाँ बायाँ साथीहरू M16वाला जब M16 हुन्छ उनकै म्यागजिन जोड्नु पनि पाइयो, आफ्नो म्यागजिन पनि दिनु ल हान भने जस्तै त्यहाँ सहयोग पुग्छ नि त।
यता
मिनिमी र M16 भयो जस्तै M16 round सक्यो भने ल यो यसले हान भन्नु पनि मिल्यो मिनिमीको म्यागजिन दिएर। उसको यहाँ मेरो यहाँ ऊ के अरे चेम्बरमा लिङ्क्स अट्क्यो, उसको राउन्ड मेरो यहाँ म्यागजिन भइरहेको छैन, खै दुइटा म्यागजिनले भन्ने साथी पाइयो। त्यो एकदम सहयोग पुग्ने हतियार हो त्यो एक आपसमा।
पुरानो हतियार त एसएलआरको एलएमजीमा नलाग्ने, एलएमजीको एसएलआरमा नलाग्ने हुन्छ नि त, एमएमजीको नलाग्ने हो,
गोली चाहिँ लाग्ने, म्यागजिन चाहिँ फिट हुँदैन, म्यागजिन चाहिँ फिट हुने, गोली चाहिँ फिट हुन्छ उसमा। एसएलआरको एलएमजी फिट हुँदैन, फिट त हुन्छ हुन त, लाग्दैन, तान्दैन
लाग्दैन। त्यो राउन्ड तान्ने उसको माथिबाट तल कस्तो भन्दा एसएलआरको अलि जोडले स्प्रिङले हान्नु पऱ्यो, माथि पुर्याउनु पऱ्यो, एलएमजीको त माथिबाट सुई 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 गयो भने छिटो आउँछ नि त, लुज चाहिँ स्प्रिङ लुजहरू र अलि फरक हुन्छ त्यसको, एलएमजीको माथिबाट चढाइन्छ नि त, त्यो घुमेको अलिकति आकार चाहिँ अलिक फरक भइदिन्छ त्यो।
हो।
अनि त्यसो भएको कारणले अरू के के छ विशेषता मिनिमीको? मिनिमी भनेको मलाई पनि बहुत मनपर्ने हतियार हो।
मिनी पनि अब हलुङ्गो लङ रेन्जको हतियार, भरपर्दो, बोक्न पनि हलुङ्गो, बोक्न पनि हलुङ्गो, त्यसको मार इलाका पनि टाढा, राउन्ड पनि धेरै बोक्न मिल्ने, एकदम भरपर्दो हतियार, राम्रो हतियार हो।
त्यसको ट्राइपड चाहिँ बाइपड चाहिँ उयो अगाडि नै हुने भयो, जोडिएको
सेम ड्राइभर त उही एमएन जस्तै हो, उसको अगाडि नै मिल्छ बाइक टेकाउन।
उसको ट्राइपड हुन्छ कि नै तिनवटा खुट्टा टेकाएर हान्ने त्यसको त्यो
यो यसको मिनिमीको हुँदैन, हलुङ्गो हुन्छ, त्यही भएर ट्राइपड टेकाउनु मिलेन हलुङ्गो।
त्यही अगाडिको त्यही
अब एमएमजी तपाईँको यसरी गरुङ्गो हुन्छ, ऊ यसरी धेरै बेर सकिँदैन एम गरेर टाक्न, त्यही भएर उसलाई ट्राइपड नै चाहिन्छ एमएमजीलाई,
चाहिन्छ, उसलाई चाहिँ नचाहिने भयो, मिनिमीलाई पऱ्यो।
नचाहिँदैन र एम गरेर हान्नु मिल्छ।
एउटा सेक्सनको हिसाबले खास भन्ने हो भने त एउटा सेक्सनमा कतिवटा दुईवटा हुनुपर्ने हो मिनिमी, कसरी हुन्छ?
एलएमजी दुइटा हुन्छ एउटा सेक्सन, तर मिनिमम एउटा दिन्छ, किन धेरै लङ छ, धेरै लङ हान्छ, त्यही भएर M16 बग्यो भने एलएमजी भन्दा M16 long हान्छ हतियार हो। उसको एलएमजीको 500 मिटर हो भने 500 गज भने उसको त 850, 550, 800 point target, 800 point target 550, area target 850 हो M16को।
भने त्यो धेरै भएको कारणले।
एलएमजी बोक्नै पऱ्यो, मिनी M16 बोक्यो भने एलएमजी बोक्नै पर्दैन।
M16 चाहिँ अमेरिकन हतियार, मिनिमी बेल्जियम हतियार हो कि के हो?
मिनी पनि अमेरिकन हतियार हो।
बेल्जियम पनि हो कि?
बेल्जियम चाहिँ अब बेल्जियम भइहाल्यो नि, नामै बेल्जियम हो। एसएलआर दुई किसिमको छ, एउटा तिनवटा फ्ल्यास साइडर भएको इन्डियन हो, चारवटा फ्ल्यास साइडर भएको बेल्जियम हो। त्यसरी चिन्नुपर्छ, त्यसरी चिनिन्छ।